किन हटाइए त कुलमान? मुख्य कारण विगतमा लोड सेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गरेर पनि सम्झौता अनुसारको प्रिमियम महसुल नतिरेका उद्योगीसँग बक्यौता उठाउन खोज्नु नै हो। उनीहरूले कुनै हालतमा पनि बक्यौता नतिर्ने अडान लिए। कुलमान कुनै पनि हालतमा बक्यौता उठाउने अडानमा अडिग रहे। प्राधिकरण र कुलमानलाई साथ दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले बक्यौता नतिर्ने व्यापारीलाई साथ दिए। कुलमानले बक्यौता महसुल नबुझाउने उद्योगमा लाइन काट्न थाले। त्यसपछि ती व्यापारीहरू कुलमानसँग के रिसाए त्योभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओली र दीपक खड्का ऊर्जा मन्त्री कुलमानसँग रिसाए। निरन्तर कुलमानलाई प्रहार गरिरहेका ऊर्जा मन्त्रीले बारम्बार रोस्टमबाट कुलमानलाई धम्की दिँदै आए र उनी सफल पनि भए।
विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन।